जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जो।
समूहको हाम्रो संयोजक अध्यक्ष वा सबैलाई टिमलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वतन्त्र नागरिक समाज हाम्रो दत्त दाई लगायतको टिमलाई मैले हार्दिक अनुरोध गर्दछु। टिम हाम्रो दिदी बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सचेत धराने हुनुहुन्छ हाम्रो को अध्यक्ष लगायत सबै टिमलाई, त्यसै गरेर सुरक्षामा खटिराख्नु भएको सुरक्षा प्रमुखहरू र सबै टिमलाई र नगर बाल सञ्जालको हाम्रो अध्यक्ष दिवस लगायत सबै भाइ बहिनीहरूलाई, त्यसै गरेर हाम्रो चाहिँ हामीसँग अहिले चाहिँ विभिन्न माध्यमबाट यहाँहरूले लाइभ गरेर भरे भोलि।
टक्राउँदछु। हामी आज लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार भनेको यो धरानको लागि एकदमै ठुलो जटिल विषय रहेकोमा हामी यो गर्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय दिवसको अवसरमा हामी यहाँ अहिले उपस्थित भए पूर्ण यहाँ उपस्थित रहनुभएको इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई छोटो मन्तव्यसहित स्वागत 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 भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा हामी धेरै खुसी भएका छौँ, किनकि नगरपालिका स्थानीय सरकारले विगतका वर्षहरूमा मैले मनाएको चाहिँ थाहा पाएको थिइनँ। हाम्रो विभिन्न केन्द्रका साथीहरूले चाहिँ साँझ पख जहिले पनि मनाउनुहुन्थ्यो। हामी विगत 2 वर्षदेखि त्यस कार्यक्रममा सहभागी गरेका छौँ र आज साँझ पनि उहाँहरूको यहीँ कार्यक्रम भएको हुनाले हामी पुनः सहभागी हुनेछौँ। छँदैछ। यसमा चाहिँ धरानमा मैले देखेको चाहिँ लागु औषध दुरुपयोगबाट चाहिँ मुक्त हुनुभएका हाम्रा भाइ बहिनीहरू, हाम्रा साथीहरू चाहिँ कसरी पुनर्स्थापना हुने कुरामा चाहिँ एउटा पनि स्थानीय सरकारले कार्यक्रमहरू नल्याएको अवस्था छ। र मेरै सामने चाहिँ प्रमुख पनि उपस्थित हुनुभएकोले म के अनुरोध गर्दछु भने हाम्रो विभिन्न सुधार केन्द्रका साथीहरूसँग सहकार्य गरेर पुनर्स्थापना हुन चाहने साथीहरूलाई श्रममूलक तालिमहरू र विभिन्न रोजगारमूलक तालिमहरू प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी आज धरानमा हाम्रो नगर प्रमुखज्यूले चाहिँ श्रम संस्कृतिको लाई स्थापना गरेर विभिन्न विभिन्न आवश्यक योजनाहरू, विकास निर्माणका, पर्यटनका आयोजनाहरूमा श्रमदान अभियान सशक्त रूपमा चलाएर विभिन्न योजना सम्पन्न गरिरहँदा हाम्रो सुधार केन्द्रका साथीहरू पनि श्रमदानमा आइरहनु भएको छ। त्यो कुरा चाहिँ सबैलाई जानकारी नहुन सक्छ र मैले हाम्रो नगर प्रमुखज्यूलाई के अनुरोध गरेँ भने नीतिगत हिसाबमा र व्यवस्थित तरिकाले हाम्रो सुधार केन्द्रबाट सुधार भइसक्नुभएका हाम्रा साथीहरूलाई चाहिँ उहाँहरूलाई पुनर्स्थापनाको निम्ति श्रमसँग नीतिगत हिसाबमा जोडिदिनु हुन सविनय अनुरोध गर्दछु।
धरान उपमहानगरपालिका अन्तर्गत रहेका हाम्रा प्रहरी युनिट अन्तर्गत प्रत्येक हप्ता लगभग कुनै न कुनै युनिट मार्फत लागु औषध सचेतना सम्बन्धी कार्यक्रम गरिरहेका छौँ। र हामीले अहिले पछिल्लो समयमा हामीले फरक ढङ्गले एउटा कार्यक्रम के भनेर सोच गरिरहेका छौँ भने सबै लागु औषध प्रयोगकर्ता, सेवनकर्ता र सञ्चयकर्ताहरूलाई सबैलाई एउटै बकेटमा राखेर नहेर्ने। कतिपय सेवनकर्ताहरू इनिसियल फेजका युजरहरू हुन्छ, जसलाई चाहिँ हामी काउन्सिलिङ मार्फत, कुनै परामर्श मार्फत तथा सुधार गृह मार्फत पनि उहाँलाई फेरि पुरानो आफ्नो डेली लाइफमा फर्काउन सक्छौँ। अब धरान नगरपालिका अन्तर्गत पहिलेको जस्तो लागु औषधको जुन तरिकाको फ्लो थियो अहिले मलाई लाग्छ धेरै नै कम भइसकेको छ। हाम्रोमा पहिले लागु औषध भन्ने बित्तिकै ब्राउन सुगर लगायतका टिटी लगायतका चिजहरूलाई चाहिँ लागु औषधमा राखेको थियो भने जेठ 7 गतेदेखि ट्रामाडोल र टेपेन्टामाइन लगायतका एक दुईवटा लागु औषध चाहिँ हाम्रा जुन फर्मुला भन्थ्यो पहिले त्यसलाई लागु औषध अन्तर्गत राखिसकेपछि पहिले हामी जति पनि कन्ट्रोल ड्रग्सहरू थिए त्यसलाई हामी औषधि व्यवस्था विभागबाट बुझाउँथ्यौँ। त्यो चाहिँ हामीले अहिले हाम्रै मुद्दा चल्ने युनिटहरूबाट अनुसन्धान गर्न थालेको कारणले गर्दाखेरि हामीहरू कहाँ अहिले लागु औषध सम्बन्धी मुद्दाको फ्लो पनि एकदमै बढिरहेछ। र आजै मात्रै पनि हामीले लागु औषध मुद्दामा लगभग 4-5वटा केसेसहरू न्युली एड भएको छ। आज हामी ऱ्यापिडली रूपमा सूक्ष्म रूपमा धरानको प्रत्येक ठाउँमा यो लागु औषधलाई चाहिँ एकदम सफाइ नै गर्नुपर्छ भनेर चाहिँ निरन्तर रूपमा लागिरहेछौँ। र हाम्रो इलाका प्रहरी कार्यालय धरान लगायत हाम्रो मातहत जति पनि युनिटहरू छ प्रत्येक युनिटबाट सचेतनामूलक कार्यक्रमहरू लगायतका कार्यक्रम भइ नै रहेका छन्।
यो जुन लागु औषध सम्बन्धको विषयमा बार बार हामीहरूले मेयर साहबहरू लगायत सम्बन्धित निकायहरूले सबैले तपाईँको चाहिँ आफ्नो कार्यहरू गर्दै आइरहेको, अगाडि बढ्दै गरेको र यो कार्यहरू तपाईँको चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ यसलाई निर्मूल गर्नको निम्ति हामीले अब उपरान्तदेखि यो अभियान जुन प्रकारले अगाडि बढिरहेको छ, यो अभियान जहिले पनि जारी रहन्छ, जारी रहनुपर्छ। र यो अभियानलाई अब हामीले एकदमै यसलाई निरन्तरता दिएर यसलाई कमभन्दा कम गर्नको निम्ति म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हाम्रो यो दुर्व्यसन लागु औषध तपाईँको चाहिँ नितान्त लिएको व्यक्तिहरूलाई एउटा पक्रिने, थुन्ने लगायत विभिन्न किसिमको कार्य गर्ने काम हाम्रो भइरहे तापनि, उसलाई सुधार्ने कामहरू भइरहे तापनि अब हामीले आउँदो दिनहरूमा हाम्रो नगरको मेयर साहब र विषय नम्बर वार्डको अध्यक्षज्यूहरूसँग सल्लाह गरेर हामीले आफ्नो आफ्नो वार्डमा, आफ्नो आफ्नो ठाउँमा हामीले स्कुलको विद्यार्थीहरूबाट चाहिँ हामीले सुरुवात गर्नुपर्ने अभियान पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले स्कुलको विद्यार्थीहरूलाई मात्र बिग्रिने ठाउँबाट चाहिँ हामीले पार मात्रै गर्नु सक्यौँ, उसलाई सुधार्ने कार्यमा मात्रै हामीले लान सक्यौँ भने पनि यो भोलिको दिनमा धरानमा त्यस्ता किसिमको लागु औषध सेवन गर्ने हाम्रो बालबालिकाहरू, विद्यार्थीहरू र हुर्किँदै गरेको चाहिँ हाम्रो भावी पिँढीहरूलाई हामी त्यहाँबाट पनि रोकथाम गर्न सक्छौँ। कुरा आएको थियो, म थोरै बोलेँ, सबैलाई सम्बोधन गर्ने कुरोहरू उहाँहरूले गरि नै सक्नुभएको छ। सबै हाम्रो सङ्घ संस्थाका साथीहरू, प्रहरी साथीहरू लगायत पत्रकार साथीहरू सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु कि हामी आगामी दिनहरूमा जुन किसिमको यो यात्रामा हामी हिँडिरहेछौँ, यो यात्रा हाम्रो निरन्तर होस् र कुनै पनि कुरोहरू पर्दाखेरि हाम्रो मेयर साहबलाई म अनुरोध पनि गर्न चाहन्छु कि एकपल्ट यो किसिमको कार्यक्रम भइसकेपछि, यो किसिमको हाम्रो अहिले जुन किसिमको एक वर्षको जुन यात्रा छ यो सकिसकेपछि मेयर साहबले चाहिँ यो हाम्रो लागु औषध दुर्व्यसन सम्बन्धको विषयमा एकपल्ट अध्यक्षज्यूहरूलाई बोलाएर चाहिँ यो कार्यलाई अगाडि बढाइदिनु भयो भने सायद यो कार्य सफल हुन्छ, थोरै भए पनि सफल हुन्छ भन्ने कुरो पनि मैले यहाँ राख्न चाहन्छु। र मेयर साहबले उठाएको जो लागु औषध सन्दर्भको जुन विषय छ, यो विषयमा हामी विषय नम्बर वार्डले पनि हामी साथ दिने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम जीवनभर सफल होस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस यो कार्यक्रमको आज समापनको दिनमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रा चाहिँ महाशाखाका कर्मचारीहरू, सुरक्षाकर्मी सबैजना, तिनै खालको चारै खालको सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार छ। अब धेरै कुरा भनिरहने कुरा केही पनि छ जस्तो लाग्दैन, नारा आफैमा प्रष्ट छ। लागु औषध दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो। तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था हो। अब जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ।
भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति चाहिँ नि तपाईँको मसँग सुधारबारको अभियानमा सरिक हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ, जो हुनुहुन्न उहाँहरूलाई पनि धन्यवाद छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर पूर्ववक्ता मित्रहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। अब धरान पोजिटिभ समूहबाट अघि भर्खर एकजना सरले नगर प्रमुखले चाहिँ नि पुनर्स्थापनाको लागि बजेट पनि छुटाओस् भन्नुभएको छ। बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छौँ। तथापि अब थोरै स्रोत धेरै आवश्यकता र माग समस्या भएको कारणले गर्दाखेरि त्यत्रो देखिने गरी होइन 1 करोड 2 करोड चाहिँ छुटाउन सकेको छैन, होइन केही लाखमा हामीले छुटाउँदै आइरहेको छौँ। र कोही त्यस्तो चाहिँ नि अब आर्थिक अवस्था एकदमै नाजुक अवस्था भएको तर सुध्रिन चाहने त्यस्तो मान्छेहरू छ भने उनीहरूलाई चाहिँ हामीले केही हदसम्म रिहेबिलिटेसन सेन्टरहरूमा होइन पुनर्स्थापना केन्द्रहरूमा चाहिँ नि त्यहाँनिर भर्ना गराइदिएर उपचारहरू पनि गराउँदै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। तर मुखर भएर आउनु पर्यो, म सुध्रिन चाहन्छु, यस्तो यस्तो समस्यामा म फसिहालेँ भनेर आउनु पर्यो। तर मान्छे लजाउँदो रहेछ यो चिजमा, होइन म चाहिँ दुर्व्यसनी हो, म सुध्रिन चाहन्छु भनेर मान्छे भनेर त्यो खुलेर आउनु डराउँदो रहेछ, लजाउँदो रहेछ। त्यो पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू मजाले पोसाकमा आउनु भएको छ। उहाँहरूबाट पनि एक खालको चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले कार्यक्रमहरू राख्नुपर्छ भन्ने माग आयो, खुसी लागेको छ, राखौँ होइन। पुनर्स्थापना हुनका लागि गर्नका लागि हामी सबैले नीति तथा कार्यक्रममै उल्लेख गरेर पनि अगाडि बढाउँ, त्यो भन्न चाहन्छु। हामी सधैँभरि सुधारको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ। सामाजिक सुधार नभइकन भौतिक विकासले मात्रै मानसिक विकास पूर्ण हुँदैन। त्यसो भएको कारणले समाजमा देखिने विकृति विसङ्गति विरुद्ध हामी बोलिरहनुपर्छ, हाम्रो कलम चलिरहनुपर्छ। अहिले त कलम होइन, अब मोबाइल चल्छ के अरे, मोबाइल चलाइरहनुपर्छ होइन। व्यापक रूपमा विकृति विरुद्ध हामी जुटिरहनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब यहाँ सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारै खालको प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले राज्यको स्रोत साधन सीमित छ है, मैले अघि भनिहालेँ स्रोत साधन अत्यन्तै सीमित छ। त्यो सीमित स्रोत साधनबाट पनि हामीले चाहिँ अधिकतम सेवा सुविधा र शान्ति सुरक्षा दिनका लागि पहल गर्नुपर्दछ। त्यो सरकारको कर्तव्य हो। हामीले त्यो चाहिँ नि पुरा गरिरहेका छौँ र गरिरहनु भएकोमा चारै खालका प्रहरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्ने कुरामा पनि अब गृह प्रशासनबाट एउटा सर्कुलर जारी भएको छ। अस्ति काठमाडौँ जाँदाखेरि चाहिँ नि गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अब हामी यस्तो यस्तो गर्ने प्लान छ भनेर हुन्छ हुन्छ मैले भन्दै आएको थिएँ, नभन्दै आयो, केही छैन होइन, केही के अरे सर्कुलरहरू आएको मलाई जानकारी छ। अब चेतनाले मात्रै विकास गर्न सक्छ। चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने मानसिक खुबी क्षमतालाई चेतना भनिन्छ र सही अर्थमा चाहिँ नि हामी हाम्रो तपाईँको अभिव्यक्तिहरू जाहेर गर्छौँ। गलतलाई पक्षपोषण कदापि हामीले गर्नु मिल्दैन, गर्दैनौँ पनि। र अब प्रहरीले मात्रै यो शान्ति सुरक्षा दिन सक्दैन, प्रहरीले मात्रै सबै थोक गर्न सक्दैन, मेयरले मात्रै सबै थोक गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक समाजलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घ संस्था सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धरानको शान्ति सुरक्षाका लागि यदि हामीले सोच्ने हो भने लागु औषध दुर्व्यसन विरुद्ध हामीले सबै मिलेर एउटा अभियान छेड्नुपर्छ होइन। सबैले हेर्ने क्या, कसको व्यवहार कस्तो छ, कसले के खाँदैछ, तपाईँले मलाई हेर्नु, नम्बर लगेर जाँदा हुन्छ है। अनि त्यसरी चाहिँ नि हामीले चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ भने कहाँ के बिक्री हुँदैछ, कहाँ कसले के ओसार्दैछ हामीलाई थाहा भइहाल्छ होइन। माथि आकाशमा गएर बादल माथि ओसार पसार गर्ने होइन होला, होइन, त्यहाँ माथि दुरुपयोग गर्ने, दुर्व्यसन फैलाउने होइन होला। हाम्रै घर घुरेनमा, हाम्रै खोला खोल्सीमा चाहिँ त्यो खालको गतिविधिहरू भइरहेको हुन्छ। त्यसो भएको कारणले त्यसलाई नियन्त्रण गर्नका लागि हामी सबैको सकारात्मक भूमिका रहोस्, यो म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी मिलेर यो धरानलाई, देशलाई नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन मुक्त धरान, लागु औषध दुर्व्यसन मुक्त देश बनाउन सक्नुपर्दछ। यसका लागि मिडियाकर्मीहरूको अहम भूमिका रहन्छ है। उहाँहरूले चाहिँ नि सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ, जेसुकै होस् होइन, सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ ताकि यस्तो हुँदै रहेछ भनेर चाहिँ नि तपाईँको करेक्सन गर्न हामीलाई सजिलो होस्। त्यो म भन्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो अभियानमा सकारात्मक तरिकाले र सक्रिय तरिकाले जोडिएर अगाडि आइदिनु होला अनुरोध छ। हामी धरानमा विभिन्न खालका समस्याहरू झेल्दै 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 आइरहेका छौँ। त्यसमध्येको एउटा ठुलो समस्या चाहिँ लागु औषध दुर्व्यसनको समस्या हो। यसले गर्दा नै हाम्रो भाइ भतिजा झगडा गर्छन्, चोर छन्, कुटाकुट काटाकाट भइरहेको स्थिति छ। तर अहिले भर्खर चाहिँ तपाईँको इलाका प्रहरी कार्यालयको निरीक्षक चाहिँ नै हाम्रो सरको कुरा सुन्दाखेरि अब अहिले केही कमी भएको छ भन्नुभयो उहाँले। ढाँट्नु भएको त होइन होला, होइन? भानुचोकमा आएर आमसभा जस्तो ठाउँमा आएर ढाँट्नु भएको त होइन होला, पहिलाभन्दा अलिक कम छ अरे। त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्दै गरेको कार्यक्रमहरूको केही प्रभाव त्यसरी चाहिँ असल तरिकाको प्रभाव, सकारात्मक प्रभाव परिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान साँगुरो छ होइन, धरानमा चाहिँ हामीले वान वे बनाएको छौँ। यी ऊ यताबाट फेरि उताबाट आयो, केही छैन है। वान वे बनाएको छौँ, यसो वान वे बनाएको छौँ, हेरेको त उताबाट आउँदै रहेछ, केही छैन। हामी त्यस्तो पनि छौँ नि त, ए फटफुट होइन, चामलमा बिहा देखे जस्तो, चामलमा बिहा देखे जस्तो। अब यो यताबाट चाहिँ वान वे छ होइन, अब यताबाट आउने छ, अब यता पनि हाम्रो वान वे हुँदैछ, यतातिर जाने हुँदैछ। किनभने अब यो हाम्रो घरहरू भत्काउनु अब नमानेपछि वान वे गर्नुको विकल्प छैन। त्यसो भएको कारणले सम्पूर्ण व्यवसायीहरूलाई म यही अवसरमा भन्न चाहन्छु, वान वेको परिपालना गरौँ होइन, घर भत्काउनुबाट बचौँ, नत्र त घर भत्काउनु पर्ने हुन्छ होइन। चेनवाला डोजर लिएर घ्याटा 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 गर्दै सानोले भ्याउँदैन। त्यसले गर्दाखेरि कि त घर भत्काउनु दिनु पर्यो होइन, होइन भने वान वे परिपालना गर्नु पर्यो, गराउनु पर्यो हामी सबैले। हामी दोस्रो विकल्पमा जान्छौँ होला भन्छु म चाहिँ। कि अब के छ गर्नु यहाँ अब सफारी टेम्पो सबैको चाहिँ तपाईँको चाहिँ समस्याहरू आइरहन्छ मेरोमा होइन। सबै यातायात व्यवसायीहरूलाई म भन्न चाहन्छु, सरसफाइको पनि ख्याल राखौँ। अहिले यसो हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा अलिकति थोरै छ, तर त्यहाँ एउटा बोतल फालेको छौँ, अब जाने बेला के गर्छौँ याद गर्नुहोस्, यहाँ पनि छ होइन। हाम्रो त बानी राम्रो छ नि त होइन, यसो खायो फालिहाल्यो गरेर हिरो आकाशतिर हेरेर भुइँतिर हेर्ने चलन छैन नेपालीको। त्यसले गर्दाखेरि त्यस्तो पनि नहोस् है। सबैजनालाई म भन्न चाहन्छु, यहाँ मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि धरानमा ठ्याक्कसँगले होइन, यो पकेट is your dustbin भन्छु मैले। अघि भएर पानी खाएको प्लास्टिकको खोल यहाँ राखेँ, यहाँ फालिनँ क्या भुइँमा, भुइँमा फाल्दा पनि हुन्थ्यो होला नि, ठुलै मान्छे हो त म पनि होइन र, तर फालिनँ मैले, फालेँ त फालिनँ। हो यो खालको चलन हामी सबैले चलाउँ, धरानलाई सफा देखाउँ है, सफा सुग्घर स्वास्थ्य स्वच्छ लागु औषध दुर्व्यसन मुक्त सहर बनाऊ, म त्यो भन्न चाहन्छु सबैजनालाई। अब भोलि सफा बार हो हाम्रो, भोलि हामी डेङ्गुको लार्भा यसो यसो गरिरहेको छ, डेङ्गुको लार्भा खोजेर मार्ने अभियान सञ्चालन गर्छौँ। धरान 16को पुल्चोक जोडसको परतिरको चोकमा हामी बिहान 6:30 को समयमा भेट्नेछौँ। सबैजनाले समय निकालेर आउनुहोला र त्यहाँबाट चाहिँ हामी मिडियाकर्मीहरू पनि आउनुहोला। अब हामीले तपाईँको चाहिँ पोहोर अत्यन्तै धेरै नराम्रो दुःखद नियति भोग्नु पर्यो, सबै मान्छे बिरामी, सबै बिरामी। अब यसपालि चाहिँ बिरामी भइँदैन भन्ने छैन, फेरि यसपालि पनि हुन सकिन्छ। त्यसले गर्दाखेरि बिरामी हुनु, डेङ्गुले थला बसेर सहरका सहर सबै बिरामी हुनुभन्दा पहिला हामीले सरसफाइ अभियान, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गरौँ भनेर भोलिदेखि हामी सुरु गर्दैछौँ। यहाँहरू सबैजनाको उपस्थिति रहोस् त्यसमा पनि, म त्यो भन्न चाहन्छु। हामी सबैजनाको शान्ति सुरक्षा, तपाईँ हामी सबैको सुख चैन होइन, यी सबै कुराका लागि हामी सबैको सामूहिक तपाईँको चाहिँ प्रयासको खाँचो छ। त्यो अनुसार हामी अगाडि बढौँ। म यहाँहरू सबैजनालाई जोडिएर तपाईँको चाहिँ रहनका लागि अनुरोध गर्न चाहन्छु। धरान श्रमदाताको सहर पनि हो होइन, ऊ त्यही भित्तामा पनि लेखेको छौँ, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेको छ क्या हो कता त्यता होइन है। ऊ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, त्यहीँ लेखिदिएको छ। तर कसैले पढ्दैन होइन, पढे पनि बुझ्दैन, बुझे पनि बुझे अनुसार गर्दैन। हाम्रो समस्या थुप्रै खालको छ। हामी एक त पढ्दैनौँ, सुन्दैनौँ, अर्को पढे पनि सुने पनि बुझ्दैनौँ, अर्को बुझे पनि बुझे अनुसार गर्दैनौँ।
होइन, श्रमदाताको सहर पनि हो धरान। त्यसले गर्दाखेरि म सबैजनालाई उपस्थितहरूलाई भन्न चाहन्छु, यसपालि श्रमबार अर्थात् शनिबार होइन, भोलि पर्सि निकोर्सी चाहिँ हामी यहाँ माथि चाहिँ बृहत किसिमको श्रमदान गर्छौँ, बिरुवा रोप्छौँ। यहाँहरू सबैजना आउनु होला होइन। गर्मी भयो पानी छैन मात्रै मलाई नभन्नु होइन, बिरुवै रोपेको छैन त कहाँ पानी आउँछ त, कहाँ गर्मी हुँदैन, भइहाल्छ होइन। त्यसले गर्दाखेरि बिरुवा रोप्नको लागि पनि आउनु होला सबैजना, भ्याउँदिनँ पनि नभन्नु होइन। के साह्रो बिजी भइरहेको यहाँ कारण प्रहरीहरूलाई त म बोलाउन चाहन्न होइन, उहाँहरूको पोस्टमा ड्युटी हुन्छ, हामी त फ्री हो, आउनु होला सबैजना, रोप्नुपर्छ। जिउको 10-10 वटा बिरुवा रोपौँ न, के जान्छ र कसको केही जान्छ? कसैको पद झरिहाल्छ त? झर्छ? झर्दैन है। कोही मरिहाल्छ त अलिकति बिरुवा रोप्दा? अनि रुखो सुखो बोल्नुपर्छ कि, अनि मात्रै थाहा हुन्छ। चिप्लो बोल्यो भने त आउँदैन है। आउने हो बिरुवा रोप्न? यता सोध्नु पर्यो, आउने हो पोजिटिभ ग्रुप कि यसो घरिघरि यो भानुचोक मात्रै उभिने हो? यता आउने हो युवाहरू? ओ बाल सञ्जालको युवाहरू आउने हो पर्सि निपर्सि? ल हेर्छु म त्यहाँ, म आएँ है भन्नु है ल, भाइलाई याद गरिरहेको छु, खिचिराख्नु त्यहाँ। सबैजनालाई धन्यवाद दिँदै यो आजको रमाइलो रमाइलो खालको होइन हाम्रो चाहिँ नि कार्यक्रम भयो। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो के अरे अन्तर्राष्ट्रिय दिवस, यो चाहिँ लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको यो दिवस अन्तर्गतको चाहिँ यो र्याली कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। सबैजनालाई धन्यवाद छ, नमस्कार।